उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले तत्काल पेट्रोलियम पदार्थको विकल्प खोज्न नसकिने बताउनु भएको छ। नेपाल आयल निगमको 50औं वार्षिक उत्सव कार्यक्रममा मन्त्री भट्टले यस्तो बताउनु भएको हो। मुलुक विद्युतमा आत्मनिर्भर बन्न अगाडि बढिरहेको अवस्थामा अझै मुलुकका धेरै स्थानमा विद्युतीकरण नभएको र पेट्रोलियम पदार्थको विकल्प तत्काल सम्भव नभएको उहाँले बताउनुभयो। अमेरिका जस्ता विकसित मुलुकहरूलाई समेत पेट्रोलियम पदार्थको आवश्यकता पर्ने गरेको बताउँदै उहाँले नेपाललाई चाहिँदैन भन्ने नभएको उहाँको भनाइ छ।
अब पेट्रोलियम पदार्थको आवश्यकता छै छैन र अहिले हामी अमेरिका जस्तो विकसित मुलुकलाई पेट्रोलियम पदार्थ चाहिएको छ भने नेपालमा अब पेट्रोलियम पदार्थै नचाहिने भन्ने हुन्छ। हो, निश्चित रूपमा हामी आत्मनिर्भर बन्नतिर छौँ यो विद्युत। तर अहिले तपाईँले हेऱ्यो भने हाम्रा पहाडी बस्तीहरू, तराईका केही बस्तीहरू अझ पनि विद्युतीकरण भएको छैन। अहिले पनि हामीले टुकी बाल्दैछौँ र यसलाई बिस्तारै हामी कहाँ जाने हो भने विद्युतीकरण गर्दै जाने हो देशलाई।
आयल निगमले अब आफ्नो बाटो परिवर्तन गरेर मुनाफा लिने ठाउँमा समेत लगानी गर्नेतर्फ छलफल चलाउनु पर्ने उहाँले बताउनुभयो। उद्योगीहरूले लगानी डुब्छ कि भनेर चिन्ता गरिहाल्नु पर्ने अवस्था नरहेको र निगमले हरेक काममा पार्टनर बनाएर अगाडि बढ्ने विश्वास मन्त्री भट्टले दिलाउनु भयो।